हालैको जेनजी आन्दोलनले मुलुक थिलथिलो बनाएको समयमा धरानस्थित अपांग तथा असहाय केन्द्रले निम्न आयभन्दा 20 परिवारलाई खाद्यान्नसँगै अत्यावश्यक सामग्री वितरण गरेको छ।
भदौ 23 र 24 गतेको आन्दोलनका कारण 70 जना भन्दा बढीले ज्यान गुमाएका र अरबौं मूल्यका निजी तथा सरकारी संरचना ध्वस्त भएका कारण सर्वसाधारणले यस वर्षको दशैं खल्लो हुने महसुस गरेका छन्। यस्तो कठिन परिस्थितिमा केन्द्रले अपाङ्ग तथा असहाय परिवारलाई राहत स्वरूप खाद्यान्न वितरण गरेको हो। संस्थाका निर्देशक सुनिल खड्काले आफ्नो संस्थाले सहयोग गर्दै आएको र थप सहयोग अन्य दाताबाट पनि सङ्कलन गरेर लक्षित परिवारलाई उपलब्ध गराइरहेको बताउनुभयो। उहाँका अनुसार संस्था खाद्यान्न वितरण मात्र नभई असहाय परिवारका बालबालिकालाई निशुल्क शिक्षा, छात्रवृत्ति तथा जटिल बिरामीलाई उपचारमा सहयोग गर्दै आइरहेको छ।
मस्कुलर डिस्ट्रोफी भन्ने यति घातक रोग हो, यो रोग लागिसकेपछि निको पनि हुँदैन। छोराछोरी दुवैजनालाई अरू उपचार गर्दा गर्दा उहाँ केही नै अब सानो एउटा घर छ र एउटा सानो एउटा सिटी सफारी रहेको छ, त्यो घर पनि ब्याङ्कमा रहेछ। अनि हामी उहाँलाई खाद्यान्न पनि अस्ति 40,000 38,000 समथिङ टेम्पो भाडा छोडेर 38,000 कति भएको थियो। त्यो नानी घरमा चाहिँ हामीले चाहिँ इन्भर्टर जोड्नु, उहाँको अन्तिम इच्छा के छ, नानी माग हामीले पढ त्यो नानी धेरै भयो, 1-2 वर्षभन्दा बढी बाँच्दैन भनेर पनि होइन, नानीहरू चाहिँ हामीले चाहिँ इन्भर्टर जोडिदिने।
यसपटकको सहयोग अग्रवाल महिलाद्वारा सञ्चालित एकल विद्यालयको पहलमा भएको हो। संस्थाकी अध्यक्ष आरती अग्रवालले गरिब तथा असहाय विद्यार्थीहरूलाई सहयोग गर्नकै लागि एकल विद्यालय स्थापना गरिएको बताउँदै सुनसरीका विद्यालय छनौट गरेर शिक्षासँगै अतिरिक्त क्रियाकलापमा समेत सहयोग गर्दै आएको जानकारी दिनुभयो।
एकल विद्यालय एउटा यस्तो संस्था हो जसले जहाँ स्रोत साधन कम छन् त्यहाँ एक शिक्षक र करिब 40 विद्यार्थीहरूको सहयोगमा विद्यालय सञ्चालन हुन्छ। सुनसरी जिल्लामा हालमा 38 एकल विद्यालय सञ्चालन भइरहेको छ, जसमा धरान समाजबाट हामीले 3 विद्यालय गोद लिएको छौँ। पढाइ लेखाइसँग हस्तकला, विभिन्न प्रतियोगिताहरू जस्ता गतिविधि गराइन्छ, जसले बालबालिकालाई अगाडि बढ्ने सहयोग गर्छ। एकल विद्यालयसँग मेरो सम्बन्ध केवल पदसँग सीमित छैन, यो मेरो भावनासँग जोडिएको सम्बन्ध हो।
सो अवसरमा विद्यालयले 3 जना बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेको र मोरङकी 41 वर्षीय स्तन क्यान्सर पीडित सन्जु कार्कीको उपचारका लागि 21,000 रुपैयाँ सहयोग गरेको थियो। कार्यक्रममा उपाध्यक्ष रमेश गजमेरले सहयोगी हातहरू बढ्दै गएकोले लक्षित वर्गलाई सहयोग गर्न थप सहज भएको बताउनुभयो।
अरूलाई पनि बाँडी खाउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने यहाँहरूले पूर्ण रूपले सोचिदिनु होला। पुरानो आउनेहरू पनि आउनुभएको छ। हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ कि हामी कम्तीमा 8 महिना या 7 महिनाभन्दा अगाडि डबल गर्दैनौँ है, अरूलाई पुर्याउनु पर्छ भनेर हामीले नीति बनाएका छौँ। त्यसमा तपाईँहरू सरिक भइदिनु होला। हामी बाँडी नै रहनेछौँ। उहाँको जिन्दगीभरि हामी गयौँ भने पनि हाम्रो नयाँ जेनेरेसनलाई पनि हामी यहाँ पठाउनेछौँ।
जस्तोसुकै विपरीत परिस्थितिमा पनि सहयोग जुटाएर अपाङ्ग तथा असहाय परिवारलाई राहत पुर्याउँदै आएको यस केन्द्रको प्रयासलाई स्थानीयले सकारात्मक रूपमा।